तत्कालीन एमाले र माओवादी बीचको सत्ता गठबन्धन भत्किएपछि बनेको काङ्ग्रेस एमाले सहितको नयाँ सत्ता गठबन्धनको 100 दिन पूरा भएको छ। प्रचण्ड नेतृत्वको सरकारले मुलुक नबन्ने निष्कर्षसहित निकाल्दै रातारात एक भएका संसदका दुई ठूला दलले 100 दिनमा मुलुकका लागि के के गर्न सक्यो त भन्ने विषयमा सत्ता पक्ष र विपक्षी दलका नेताहरूका बीचमा आफ्नै तर्क सुरु भएका छन्। 100 दिन पुगेको अवसरमा सत्ता पक्षका नेताहरूले खुसी व्यक्त गर्दै आफ्नो कामलाई सकारात्मक रूपमा लिएका छन् भने विपक्षी दलका नेताहरूले यसको कडा आलोचना गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले 100 दिनको मूल्याङ्कन गर्दै यो आफ्ना लागि निकै सन्तोषजनक रहेको दावी गरेका छन्। प्रधानमन्त्री ओलीले आफ्नो नेतृत्वको सरकारले 100 दिन पूरा गरेको अवसरमा प्रगति विवरण समेत सार्वजनिक गरेका छन्। आज सिंहदरबारमा आयोजित समारोहमा उनले सरकारका उपलब्धिहरू सुनाए। प्रधानमन्त्री ओलीले सहकारी ठगी प्रकरणमा रासोपाका सभापति रवि लामिछाने लगायत 500 जना भन्दा बढी पक्राउ परेको र संविधान दिवसका दिनमा दरबार मार्गमा गरेको कन्सर्टलाई उपलब्धिका रूपमा समेटेका छन्। उनले पहिलो 100 दिनभित्र सबै मन्त्रालयको गर्ने भनेको कामको संख्या 274वटा पुगेको र तीमध्ये 185वटा काम सम्पन्न भएको दावी गरे। यस्तै यो सरकारले आफूले गर्छु भनेका करिब 70% काम पनि सम्पन्न गरिसकेको उनले दावी गरेका छन्। यति मात्रै होइन, प्रधानमन्त्री ओलीले यसमा अझै थपे, यदि प्रकृति प्रतिकूल नभइदिएको भए बाँकी 30% काम पनि यो सरकारले पूरा गर्न सक्थ्यो। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले सुशासनमा पनि केही काम भएको बताएका छन्। यही क्रममा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने पक्राउ परेको भन्दै प्रधानमन्त्री ओलीले भने सहकारी ठगीमा संलग्न जो कोहीमाथि पनि कारवाही हुन्छ। प्रधानमन्त्री ओलीले रविलाई पूर्वाग्रहीको आधारमा पक्राउ गरेको भनेर गलत प्रचार गरिएको भन्दै रासोपाले भिड जम्मा गरेर छानबिन र न्यायिक निरूपण प्रक्रियालाई नै प्रभावित पार्न खोजेको उनले विश्लेषण समेत गरेका थिए। यस्तै प्रधानमन्त्री ओलीको कुरालाई नै समर्थन गर्दै सत्तारूढ दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पनि सरकारको 100 दिन सकारात्मक रहेको भन्दै खुसी व्यक्त गरेका छन्। सुरुको 100 दिन सरकारको हनिमुन पिरियड भएको भन्दै उनले विपक्षीहरूले विरोध गरेर अनावश्यक भ्रम सिर्जना गर्न खोजेको दावी गरेका छन्। सत्ता गठबन्धनको बैठकमा प्रधानमन्त्रीले 100 दिन सन्तोषजनक रहेको कुरा गरिरहँदा कंग्रेस सभापति देउवाले पनि एकदम ठिक छ भनेर सही थपिदिएका थिए। सत्ता पक्षका नेताहरूले यसरी आफ्नो सरकारको बचाउ गर्दै गर्दा उता विपक्षी दलका नेताहरू भने आक्रोशित बनेका छन्। प्रमुख विपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ओली नेतृत्वको सरकार सबैभन्दा असफल सरकार रहेको आरोप लगाएका छन्। सरकार 100 दिनमा भ्रष्टाचारीको संरक्षणमा मात्रै केन्द्रित भएको उनले टिप्पणी गरेका छन्। यस्तै आम जनता पार्टी आजपाका अध्यक्षले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको 100 दिने कार्यकाल विपक्षीलाई दबाउने, भ्रष्टाचारलाई जोगाउने र जनतालाई ऋण बोकाउने काममा मात्रै सीमित रहेको आरोप लगाएका छन्। वर्तमान सरकार विपक्षी दलहरूलाई तर्साउने र फुटाउने खेलमा लागेको उनले आरोप लगाए। उता रासोपाका सभापति रवि लामिछानेले त आफू पक्राउ पर्नु अघि नै यो सरकार ढालिहाल्नु पर्ने बताएका थिए। उनले केपी शर्मा ओली नेतृत्वको सरकार रहँदासम्म देश र नागरिकले धेरै दुःख पाउने दावी गर्दै सरकार ढाल्नका लागि आम नागरिकलाई आह्वान समेत गरिसकेका छन्। तर यस विषयमा प्रधानमन्त्री ओलीले भने आपत्ति जनाएका छन्। प्रधानमन्त्री ओलीले नेपाली कंग्रेस र नेकपा एमाले जस्ता इतिहास र हैसियत बोकेका दलहरू मिलेर बनेको सरकार ढाल्ने दिवा सपना मात्रै भएको र यो कसैले पनि नदेख्न आग्रह गरेका छन्।